सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँझैँ तपाईहरूलाई हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, तपाईहरू हाम्रो यस च्यानल हेर्दै हुनुहुन्छ भने यस च्यानललाई तपाईहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने मैले विश्वास लिएको छु र तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु। प्रिय भाइ बहिनीहरू, आज हामी कक्षा 10 तथा एसईई का लागि आवश्यक पर्ने जुन समूहका समस्याहरू छन् ती समूहका समस्याहरूका बारेमा छलफल र चर्चा गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, समूह पाठ पढ्नका लागि र यसका जुन राष्ट्रिय उद्देश्य र कक्षागत उद्देश्य तथा पाठ्यक्रमका उद्देश्य पुरा गर्नका लागि हामीले 6वटा मोडल जान्नै पर्ने हुन्छ। जस अन्तर्गत आज मैले तपाईहरूलाई सेटको मोडल 3 को बारेमा चर्चा गरिरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँभन्दा अगाडि तपाईहरूलाई एउटा समस्यामा केही अङ्कहरूमा प्रतिशत लागेको र केही अङ्कमा प्रतिशत नलागेका, जुन प्रतिशत लागेका र प्रतिशत नलागेका अङ्कहरू समस्यामा रहेका छन् भने त्यस्ता समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा योभन्दा अघिल्लो भिडियोमा तपाईहरूलाई मैले दिइसकेको छु। त प्रिय भाइ बहिनीहरू, आज हामी यस हिसाबमा अथवा यो मोडलमा तपाईहरूले सबै अङ्कहरूमा प्रतिशत लागेको छ र यस्तो अवस्थामा यस्ता समस्या कसरी समाधान गर्ने, यो हाम्रो मोडल 3 रहेको छ। तसर्थ अब मोडल 3 का बारेमा जानकारी लिउँ। भाइ बहिनी हो, यहाँहरू गम्भीरतापूर्वक ध्यानपूर्वक भिडियोलाई हेर्नुहोला भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूले हेर्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, म तपाईँहरूलाई पढेर सुनाउँछु र एउटा विद्यालयमा कुन विषय मनपर्छ भनी सोधिएको प्रश्नमा 60%ले गणित विषय मन पराउँछन् भने 70%ले विज्ञान विषय मन पराउँछन् भनी बताए, 10%ले दुवै विषय मन पर्दैन भनी बताए भने उक्त तथ्यलाई भ्यानचित्रमा देखाऊ। दुवै विषय मन पर्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ। गणित विषय मात्र मन पराउनेहरूको सङ्ख्या पत्ता लगाऊ भनेर यसरी यो एसईईमा सोधेको प्रश्न हो। प्रिय भाइ बहिनीहरू, यस्तो खालको प्रश्नहरूमा अब हामी यसलाई हल गर्न गइरहेका छौँ। सर्वप्रथम म तपाईँहरूलाई यसको हल गर्ने सम्बन्धमा के कुरा बुझाउन चाहन्छु भने, यसरी एउटा प्रश्नमा सबै अङ्कहरू प्रतिशतका रूपमा रहेका छन् भने तपाईहरूले एउटा अटोमेटिक रूपमा थाहा पाउनु पर्ने के हुन्छ भन्दा नम्बर अफ you भनेको 100% हुन्छ, यो हामीले थाहा पाउनु पर्ने हुन्छ। त भाइ बहिनी हो, यु बराबर 100% भयो भने अब हामीलाई के दिएको छ पढ्न, यो हामीले सबै अङ्कमा प्रतिशत लागेको हुनाले यु बराबर 100% भयो भन्ने कुरा थाहा पाइसक्यौँ। अब भाइ बहिनी हो, अब तपाईँहरूलाई गणितलाई एम र विज्ञानलाई एस मानिएको छ भनेर हजुरहरूले लेख्नुपर्नेछ। त मानौ भाइ बहिनी हो, मानौ गणितलाई एम र विज्ञानलाई एस मानिएको छ, त भाइ बहिनी हो, तपाईहरूले गणितलाई ए र विज्ञानलाई बी मानेर पनि हिसाब गर्न सक्नुहुन्छ। तथापि सबैभन्दा रोमनबाट आउने जुन अक्षरहरू हुन्छन् त्यसैबाट मान्दा झन् राम्रो मानिन्छ। त्यसैले गणित भनेको म्याथ भयो, मैले एम मानिदिएँ। विज्ञान भनेको साइन्स भयो, जसलाई मैले एस मानिदिएँ। र तपाईँले यसरी विज्ञान र गणितलाई एम र एसले चाहिँ सङ्केत गर्नुहुनेछ। त भाइ बहिनी हो, 60% गणित विषयमा मन पराउँछन् भनेर भनेको छ। त त्यसै कारणले नम्बर अफ एम म्याथमेटिक्स पढाउनेको सङ्ख्या चाहिँ नि पढ्नेहरूको, रुचि गर्नेहरूको सङ्ख्या 60% छ भने विज्ञानमा रुचि हुनेहरूको number of S equal to हामीलाई 70% दिएको छ। त भाइ बहिनी हो, अब यी दुवै विषय मन नपराउने भन्नाले तपाईहरूले number of M union of S को होल कम्प्लिमेन्ट भनेको हाम्रो 10% भयो। अब दुवै मन पराउने कति होलान् भनेर भनेको छ प्रश्नले। त्यसैले तपाईले दुवै विषय मन पराउनेहरूलाई number of M intersection of S equal to हाम्रो के भयो त भन्दा तपाईको एक्स मानिदिउँ, एक्स से मानिदिउँ, एक्स से एक्स एक्स मानौँ, एक्स से एक्स भनिदिएको छ। अब प्रिय भाइ बहिनीहरू, अब हामी तपाईहरूलाई एक नम्बरको हिसाबतिर लैजान्छु। मैले यस तथ्यलाई भ्यान चित्रमा प्रस्तुत गर भनेको छ। मैले भ्यान चित्रमा प्रस्तुत गर्दा भनेर यसरी लेखेँ। प्रस्तुत गर्दा भाइ बहिनी हो ध्यान दिएर हेर्नुहोला र प्रस्तुत गर्दाखेरिमा मैले भ्यान चित्र बनाउँदैछु। अब म यहाँनिर भ्यान डायग्राम बनाउन गइरहेको छु भाइ बहिनी हो। यसरी मैले भ्यान डायग्राम बनाएँ, निर्माण गरेको छु र भ्यान डायग्राममा हाम्रा दुईवटा चाहिँ ओभरल्यापिङ भएका भ्यान चित्रहरू छन्। यो एमको गोलो हो भने यो चाहिँ एसको गोलो हो। यसलाई मैले एम डिनोटेड बाई एम, यसलाई एस भनिदिएँ। अब प्रिय भाइ बहिनीहरू, अब हामीले भ्यान चित्रमा प्रस्तुत गर्दाखेरिमा सर्वप्रथम यो बिचको भाग जुन इन्टरसेक्सन पार्ट छ, यो पार्टमा हामीले सर्वप्रथम अङ्क राख्नुपर्ने हुन्छ। यो पार्ट भनेको हामीसँग यहाँनिर छ एम इन्टरसेक्सन अफ एस छ, यसलाई तपाईहरुले ठ्याक्क यहाँनिर एक्स राखिदिनु पर्नेछ। अब भाइ बहिनी यो not only am जुन छ अथवा म्याथ मात्र भनेको यो कोठा हो। यो कोठामा राख्दाखेरिमा तपाईहरुले यो एम हेर्नुपर्ने हुन्छ। एम भनेको 60% छ र यो बिचको भाग घटायौँ भनेपछि यतातिरको भाग निस्किन्छ। त्यसै कारणले यहाँनिर 60% माइनस एक्स भयो। यो 60% माइनस एक्स भनेको not of am भयो। अब प्रिय भाइ बहिनीहरू, अब तपाईले यो यताको पट्टिको भाग अथवा not S अथवा ओन्ली एस अथवा मात्र एस पत्ता लगाउने, मात्र एस चाहिँ विषय मन पराउनेहरूको, मात्र एस मन पराउनेहरूको सङ्ख्या पत्ता लगाउनका लागि हामीले के गर्नुपर्छ त एस हेर्नुपर्ने हुन्छ। एस भनेको हाम्रो कति छ त 70% छ। त हामीले के भयो त भन्दाखेरिमा 70% माइनस एक्स गऱ्यौँ भने यतापट्टिको भाग निस्किन्छ। अब बाहिरपट्टिको भाग कति छ त हामीलाई 10% दिएको छ। यो भ्यान चित्रमा प्रस्तुत गर भनेको छ र भ्यान चित्रमा प्रस्तुत भइसक्यो भाइ बहिनी। यसरी तपाईहरुले के गर्नुहोला त भन्दा भ्यान चित्रमा प्रस्तुत गर्नुहोला। विशेष बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर यो बिचको इन्टरसेक्सन पार्ट छ जुन हामीले घटाएर यतातिरको पार्ट र घटाएर यतातिरको पार्ट ल्याउँछौँ। कसबाट त भन्दा एसको सङ्ख्याबाट र एमको सङ्ख्याबाट घटाएर यता ल्याउँछौँ। अरू त सबै फिलअप भइसक्यो। अब भाइ बहिनी यसरी तपाईँले गर्नुहोला। यो एक नम्बरको हो। यो परीक्षामा तपाईँले यति गर्नुभयो भने एक नम्बर पाउनुहुन्छ। अब म दुई नम्बरको सोलुसन गर्न गइरहेको छु। दुई नम्बरमा दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ भनेको छ। त दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु भनेको एक्स पत्ता लगाउने हो। प्रिय भाइ बहिनी हो, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नम्बर अफ you जुन छ यो भनेको तपाईँले बुझ्नुपर्ने यी चारवटा कोठामा रहेका अङ्कको जोडफल। जस्तो यो एक कोठामा रहेको, यो दुई, यो तिन, यो बाहिरको चार, यी चारै जोड्यौँ भने चारै कोठामा रहेका अङ्कहरू जोड्दाखेरिमा त्यसको जोडफल कति हुन्छ त नम्बर अफ you हुन्छ। अथवा यो भागलाई के भनिन्छ त not of am भनेर भनिन्छ भाइ बहिनी, ओन्ली एम भनेर भनिन्छ। प्लस बिचको भागलाई हामीले नम्बर अफ अनि एम इन्टरसेक्सन अफ एस भनिने भयो। अनि त्यसपछि गएर प्लस अब यो भाग भनेको के हो त not of S हो, not only not of S S अनि प्लस बाहिरको भाग भनेको नम्बर अफ अनि एम युनियन अफ एसको होल कम्प्लिमेन्ट हुन्छ। अथवा यो भनेको भाग पहिले यहाँभन्दा अगाडि मैले तपाईँलाई भेन डायग्रामको बारेमा जानकारी गराएको छु, जुन तपाईँले हाम्रो च्यानलमा गएर तपाईँले कुन अगाडिका भिडियोहरू पछाडिका भिडियोहरू हेर्दै जानुभयो भने सेटका जुन छवटा चाहिँ भिडियोहरू पाउनुहुनेछ, छवटा मेथडहरू पाउनुहुनेछ, जसले हामीले दुई भेन डायग्रामका लागि मात्रै छवटा छन् भने 3 भेन डायग्रामका लागि पनि हामी त्यस्तै गरेर दिनेछौँ। र सबै तपाईँहरूले यसरी हेर्दै जानुभयो भने तपाईँको होल कोर्स जुन 5 मार्क्सको छ त्यो तपाईँले सबै चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ। अब त्यहाँ अगाडि मैले हजुरलाई यो भेन डायग्रामको जानकारी सम्बन्धी पनि राखिदिएको छु। अब हामीलाई के थाहा छ नम्बर अफ you भनेको त 100% हो। अब हामीलाई के भयो त यो 100% चाहिँ यु भइहाल्यो, युको मान भइहाल्यो बराबर not of एमको भ्यालु कति छ यहाँनिर हेर्नुहोस् भाइ, यो not of am भनेको यति भाग हो, भन्नुको मतलब 60% प्लस माइनस एक्स हो। अब यो प्लस चाहिँ यहाँनिर आयो।
अब यसको मान खोजौँ भाइ बहिनी, यसको मान भनेको बिचको त एक्स आयो, यो प्लस हेर्ने राखिदिनुहोस्। Not of S खोजौँ, not of S भनेको यति नै हो, भनेको 70% माइनस एक्स हो, प्लस यो प्लस हेर्ने आयो, यो बाहिरको भाग भनेको कति छ त हामीसँग 10% छ। यसरी भाइ बहिनी यो भेन डायग्राम विधिमा यहाँनिर एक्स कटिरहेको छ, प्लस माइनस भएको छ, प्लस माइनस भएपछि कट्छ। अब भाइ बहिनी हो, अब अलि अगाडि बढेँ म। अब यो 100% भयो, यो 100% चाहिँ भइहाल्यो। अब बराबर अब 60मा 70 जोड्दाखेरिमा 130, 130मा 10 जोड्दाखेरिमा 140% भयो। 140% माइनस एक्स बचेको छ भाइ बहिनी, हेर्ने यो एक्स माइनस एक्स बचेको छ। अब यो अङ्कतिर लैजाउँ, अर यो 100 माइनस 140 यता ल्याउँदाखेरिमा प्लसको माइनस भयो र यो प्रतिशत यता आयो भनेपछि उतातिर माइनस एक्स मात्रै रह्यो। अब त भाइ बहिनी के रह्यो त भन्दाखेरिमा 140मा 100 गयो भनेपछि माइनस 40% रह्यो, उतातिर माइनस एक्स भयो र यो र यो कटिहाल्यो, प्लस माइनस माइनस कट्यो, त एक्सको भ्यालु कति आयो त भन्दाखेरिमा त अनि 40% भयो। त्यसैले दुवै विषय मन पराउनेको सङ्ख्या 40% रहेछ। यसरी लेखिदिनु होला भाइ बहिनी हो, दुवै विषय मन पराउनेहरूको दुवै, यहाँ हामीलाई 2 नम्बरमा दुवै विषय मन पर्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ भनेको छ। दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या विद्यार्थीको संख्या 40% रहेछ भनेर यसरी तपाईहरुले के गर्नु सक्नुहुनेछ भने लेख्न सक्नुहुनेछ। अब प्रिय भाइ बहिनीहरू, हामीले तपाईहरुलाई भ्यान चित्रको ए नम्बर पनि गरेर देखायौँ, बी नम्बर पनि गरेर देखायौँ भने अन्तिममा अब हामी सी अथवा ग नम्बर, यहाँ मैले ए क ख ग गरेको छु भाइ बहिनी, तपाईहरुले एबिसी पनि गर्न पाइयो, यसलाई क नै गर्न सक्नुहुने भयो। यो क भयो, यो चाहिँ ख भयो। अब म ग नम्बरतिर जाँदैछौँ। अब ग नम्बरमा तपाईलाई के सोधेको छ त भन्नुहोस् त। ल गणित विषय मात्र मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ भनेको छ। गणित विषय मन पराउने विद्यार्थी सङ्ख्या भनेका भाइ बहिनी हो, यो not of am हो, यति हो, गणित विषय मात्रै मन पराउँछन्। यो भनेको दुवैले दुवै मन पराउने हुन्, हो कि नै? दुवै विषय मन पराउने भइहाले, यो दुवै विषय मन नपराउने भइहाले, यो त साइन्स मात्रै मन पराउने अथवा विज्ञान मात्रै मन पराउने भए, गणित मात्र मन पराउने भनेका यिनी हुन् र विज्ञान मात्र मन पराउने भनेका यिनी हुन्। यदि तपाईँहरूलाई विज्ञान मात्र मन पराउने निकाला भनेको भए यहाँ हुन्थ्यो, अनि गणित मात्र मन पराउने कति छन् भनेर सोधे हुनाले यो यतिको मात्रै निकाल्नुपर्ने भयो। त्यसै कारणले not of M बराबर कति रहेछ त हाम्रो भन्दाखेरिमा 60% माइनस एक्स रहेछ। अब हाम्रो के भयो त, यो 60 त 60% त भइहाल्यो भाइ बहिनी हो। अब माइनस एक्स भन्नाले हामी कति छौँ, मान कति निकालेका छौँ हामीले, 40 निकालेका छौँ, 40% निकालेका छौँ। त अब हामी यो दुइटैबाट घटाउँ, 60बाट 40 घटाउँदाखेरिमा तपाईँले क्यालकुलेट गर्न सक्नुहुनेछ 20% के भयो त हाम्रो रिक्वायर्ड एन्सर भयो। त्यसैले अब हाम्रो के भयो त भन्दाखेरिमा गणित मात्र मन पराउनेको सङ्ख्या, गणित मात्र मन पराउनेको सङ्ख्या, मन पराउने विद्यार्थीको सङ्ख्या 20% रहेछ, 20% रहेछ। यसरी प्रिय भाइ बहिनीहरू यो हाम्रो अर्को थर्ड एन्सर भयो। यसरी परीक्षामा सोध्ने गरेको छ। यिनीहरू धेरै महत्त्वपूर्ण हिसाबहरू हुन् प्रिय भाइ बहिनीहरू। तपाईँले यसरी हजुरहरूले भिडियोलाई पज गरेर जुम गरेर तपाईँलाई देखिन्न भने पनि हेर्न सक्नुहुनेछ। र प्रिय भाइ बहिनीहरू हाम्रो प्रयास निरन्तर रहनेछ तपाईँहरूलाई जै अनि विषयवस्तु समेटिने गरिकन सम्पूर्ण विषयवस्तुहरू एसई, कक्षा 10, 9, 8, ओपिटी म्याथ सबै विषयवस्तुहरू हाम्रो च्यानल जुन लाइट अफ म्याथमेटिक्स च्यानल छ यस च्यानल मार्फत हामी दिने नै छौँ। तपाईँहरूले नयाँ काम गर्नका लागि र तपाईँले रचनात्मक तरिकाले सिकाइ गर्नका लागि हाम्रो तपाईँको सुझाव के रहन्छ त्यसमा कमेन्टमा राखिदिनु भयो भने सोही बमोजिम हामीले यसलाई तपाईँहरू समक्ष रचनात्मक ढङ्गले अनि म्याथमेटिकल ढङ्गले र तार्किक ढङ्गले पुर्याउने विश्वास दिलाउन चाहन्छु। र अन्तमा प्रिय भाइ बहिनीहरू तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुभएको छ भने अवश्य पनि गरेर सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै अर्को भिडियोमा हामी समूहको अर्को प्रकार तपाईँले अब हामीले मोडल 3 तीनवटा मोडल दिइसकेको छु मैले, अब मोडल 4, 5, 6 गर्दै तपाईँलाई यो दुई भेन डायग्रामका सिद्ध्याउनेछु र त्यसपछि तपाईँलाई म 3 भेन डायग्रामतिर लैजान्छु। त्यसपछि हामी त्योभन्दा अर्को च्याप्टरतिर, चक्रीय ब्याजतिर अथवा अर्को हाम्रो यसभन्दा पछाडिको च्याप्टर जे छ त्यसमा तपाईँहरूलाई म लैजानेछु भन्ने विश्वास दिलाउँदै म तपाईँहरूबाट अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।